दर्शकवृन्द, जय मसीह। म पास्टर सङ्गम केसीको फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। मानिसको जीवनमा धेरै कुराहरू हुन्छन्। म के खोज्ने होला, म कहाँ जाने होला, मैले कसो गर्ने होला, मेरो जिन्दगी कस्तो होला भनेर मानिसहरू कहिलेकाहीँ दोधारमा, अन्यलमा पर्छन्। कहिलेकाहीँ मानिसहरू एकान्तमा बस्दै गर्दा धेरै कुराहरू उनीहरूको हृदयमा आउँछन्। अनि मानिस एउटा सामाजिक प्राणी हो, समुदायमा, समाजमा बस्छ। मानिसलाई एकअर्काको सहायता चाहिन्छ। मानिसलाई एकअर्कासँग सहकार्य गर्नु जरुरी छ। समाजमा बसेपछि मानिसहरूको बिचमा घुलमिल हुने कुरा, मिल्ने कुरा त छँदैछ। तर कहिलेकाहीँ मानिसले सत्य कुरा नखोजेर असत्य कुराको पछि पनि मानिसहरू लागिराखेका हुन्छन्। आफूले आफूलाई व्यस्त बनाउने कुरामा अनि आफूले आफैलाई नै आफ्नो हृदयमा सान्त्वना दिने कुराहरूमा आफूलाई जे मन लाग्छ मानिसहरूले त्यही गरिराखेका हुन्छन्। यसो भन्दै गर्दा मानिसले गर्न हुँदैन, मानिस स्वतन्त्र छैन भन्न खोजेको होइन। मेरो मन सायद त्यो होइन। मानिस स्वतन्त्र छ, मानिसले आफूलाई इच्छा लागेका कुराहरू गर्न सक्छ। तर मैले भन्नुको तात्पर्य चाहिँ के हो भने, समय हुँदा नै परमेश्वरलाई खोज्नु, त्रिएक परमेश्वर जसले आफू मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यो परमेश्वरलाई खोज्नु जरुरी छ। त्यो परमेश्वरको उपस्थितिमा जानु जरुरी छ। बाइबलमा यशैयाको पुस्तक 55 अध्यायको 6 र 7 लेखेको कुरा म तपाईँको अगाडि पढेर सुनाउँछु। ठुलो अगमवक्ता यशैयाको पुस्तक 55 अध्यायको 6 र 7 त्यहाँ लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरको दास यशैया अगमवक्ताले भनिराखेको कुरा मैले तपाईँको अगाडि पढेँ। यशैया तिनै अगमवक्ता हुन् जसले कन्या मरियमको गर्भबाट इम्मानुएल प्रभु, मुक्तिदाता प्रभु यीशु जन्मनुहुन्छ भनेर भनेका छन्। अनि त्यही अगमवक्ता हुन् यशैया जसले प्रभु यीशु ख्रीष्टले कसरी कष्ट भोग्नुपर्छ, कसरी त्यो मृत्यु उहाँको निम्ति कति भयावह छ, त्यो मृत्युको पीडा कसरी सहन पर्छ अनि उहाँसँग मानिसहरूले कस्तो खालको व्यवहार गर्छन् भनेर आफूले लेखेको यशैयाको पुस्तक 53 अध्यायमा येशू ख्रीष्टको दुःखदायी मृत्यु कसरी हुन्छ, कस्तो कष्टको कुराको बारेमा उनले बताएका छन्। अनि उनले के भन्छन् भने, जबसम्म परम प्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। परमेश्वरलाई जबसम्म हामी पाउन सक्छौँ, त्यो अवस्थासम्म जब हामी पुग्छौँ, हामीले उहाँलाई खोज्नुपर्छ। परमेश्वर पनि आफ्ना मानिसहरूले कति बेला आफूलाई पुकार्छन्, आफ्नो नजिकमा, आफ्नो उपस्थितिमा, आफ्नो समीपमा कति बेला आउँछन्, परमेश्वर त्यो पनि कुरेर बस्नुहुन्छ। अनि यशैयाले भने जस्तै जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भनेर भनिएको छ। परमेश्वरलाई खोज्नु अनि परमेश्वरलाई भेट्नु, उहाँको नजिकमा रहनु, यो जतिको आनन्दको कुरा, यो जतिको आशिषको कुरा के होला र? त्यति मात्र होइन, उनले भनिराखेका छन्, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ र हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। संसारमा धर्मी मानिसहरू पनि छन्, असल मानिसहरू पनि छन्, संसारमा दुष्ट मानिसहरू पनि छन् र परमेश्वरको विरुद्धमा लाग्ने मानिसहरू पनि छन्। अनि यशैयाले भन्नुहुन्छ, दुष्टले आफ्नो बाटो, जुन बाटो ऊ हिँडिरहेको छ, जुन बाटो उसको नजरमा, उसको दृष्टिमा उसलाई राम्रो लाग्छ होला, तर परमेश्वरको दृष्टिमा त्यो बाटो सही छैन, गलत छ। त्यसकारण दुष्टले हिँड्ने आफ्नो बाटो त्यागोस्। र अधर्मी मानिसहरू जो छन्, अधर्मी मानिसहरूले पनि आफ्नो दिमागमा, आफ्नो हृदयमा भएका विचारहरूलाई त्यागिदिउँ। जब दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्याग्छ र परमेश्वरतिर, परमप्रभुतिर तब जब त्यो फर्कन्छ, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ भनेर लेखिएको छ। समस्याको कुरा चाहिँ के हो भने दर्शकवृन्द, कहिलेकाहीँ हामी परमेश्वरको वचनतिर फर्कँदैनौँ, हामी परमेश्वरको बाटोतिर फर्कँदैनौँ।
हाम्रा अधर्महरूलाई हामी त्याग्दैनौँ। आफ्नो विचार त्यो नराम्रो विचार हो भन्दा जान्दा जान्दै पनि हामी परमेश्वरको विचारलाई लत्याएर हाम्रा विचारहरू राख्छौँ, हाम्रा इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्छौँ। तर परमेश्वर चाहनुहुन्छ हाम्रो हृदयमा आफ्नो इच्छालाई भरिदिएर, आफ्नो योजनालाई भरिदिएर, आफ्ना आकाङ्क्षाहरू उद्देश्यहरू हाम्रो जीवनमा भरिदिएर हामीद्वारा परमेश्वर महिमित हुन चाहनुहुन्छ। तर कतिचोटि परमेश्वरलाई भेट्ने कुरा, परमेश्वरलाई प्राप्त गर्ने कुरा, परमेश्वरको नजिकमा जाने कुरा हामीले भुलि पठाउँछौँ, गर्दैनौँ। त्यसै कारण यशैयाले भन्नुहुन्छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतर्फ त्यो फर्कोस्, हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ भनेर लेखेको छ। जबसम्म तपाईँले आफ्नो दुष्टताको बाटो, अधर्मको विचार तपाईँले जबसम्म त्याग्नुहुन्न, जबसम्म तपाईँ जीवित परमेश्वर जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो, जसले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र मानिसलाई उहाँले पृथ्वीमा राख्नुभयो र जुन आशिष परमेश्वरले दिनुभयो, जबसम्म परमप्रभुतिर त्यो व्यक्ति फर्कदैन, जबसम्म आफ्नो बाटोबाट आफूले गरेका अधर्मको विचारबाट फर्केर आउँदैन, तबसम्म उसको जीवनमा आशिष छैन। समस्याको कुरा यही हो। कतिचोटि क्रिस्चियनहरूले प्रार्थना गर्छन्, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, प्रभु मलाई चाहिन्छ, तपाईँले मेरो प्रार्थना सुन्नुपर्छ भनेर हामी परमेश्वरलाई भनिरहेका हुन्छौँ। तर हामीमा दुष्ट स्वभावहरू हुन्छन्, हामीमा अधर्मी विचारहरू हुन्छन्, अनि त्यसले हामीलाई परमेश्वरको राज्यबाट खोस्ने गर्दछ। त्यसै कारण त यशैयाले भन्नुभयो आफ्नो पुस्तकमा 55:6 जबसम्म परमप्रभुलाई पाउन सक्छ। यो जबसम्म भन्ने शब्द चाहिँ कहिले? जति बेला सकिन्छ, जबसम्म हामी परमेश्वरको उपस्थितिमा जान्छौँ र परमेश्वरलाई प्रेम गर्छौँ र परमेश्वरको आज्ञाहरू सिरोपर गर्छौँ, अनि यो चाहिँ जबसम्म भन्ने कुरा चाहिँ त्यो जबसम्म उहाँको सङ्गतिमा हामी बस्न सक्छौँ, उहाँको नाउँलाई पुकारा गर्न सक्छौँ, अनि उहाँ नजिक हुनुहुँदा नै हामीले भेट्न जरुरी छ। अनि तपाईँहरूले प्रश्न गर्नुहुन्छ होला, परमेश्वर त स्वर्गमा हुनुहुन्छ त परमेश्वर त आत्मा हुनुहुन्छ, कसरी भेट्न सकिन्छ र? हो, म तपाईँलाई भनिराखेको छु, त्यही आत्माबाट नै हामीले परमेश्वरलाई चिन्ने हो, त्यही आत्माबाट नै हाम्रा दुष्ट कुराहरूलाई हामीले त्यागेर परमेश्वरको पछि हिँड्ने हो। अनि यहाँ लेखिएको छ, र परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। प्रिय दर्शकवृन्द, संसारमा भएका धेरै कुराहरू हामीसँग रहँदैन। हामीले लगाएको वस्त्र आफ्नो हुँदैन, हामीले प्रिय ठानेका व्यक्तिहरू हामीसँग हुँदैनन्। जब तपाईँ संसारमा खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, कुनै कुनै सफलताको शिखरमा पुगेर तपाईँ भनौँ न एउटा एक प्रकारले आनन्द मनाउनुहुन्छ, तपाईँ खुसी हुँदाखेरि मानिसहरू खुसी हुन्छन्, तपाईँ हाँस्नु हुँदाखेरि मानिसहरू हाँस्छन् र तपाईँको हाँसोमा मानिसहरूले मिलाई मिलाइकन हाँसो अनि उनीहरू हँसी मजाक पनि गर्छन्। तर म तपाईँलाई एउटा कुरा भन्छु, जब तपाईँ एक्लै हुनुहुन्छ नि, जब तपाईँ दुःख र सङ्घर्षमा हुनुहुन्छ नि, तपाईँ एक्लैले त्यो समस्याको समाधान गर्नुपर्छ। तपाईँको खुसीमा, तपाईँको सम्पन्नतामा, तपाईँको सफलतामा मानिसहरू तपाईँलाई बधाई दिन आउँछन् अनि हामी पनि तपाईँसँग छौँ भन्छन्। तर जब तपाईँको जीवनमा कुनै भवितव्य आइलाग्छ, कुनै दुर्घटना हुन्छ अनि तपाईँ त्यो सिचुएसन, त्यो परिस्थितिसँग भएर जान सक्नुहुन्न, तपाईँ डिप्रेसनको शिकार बन्नुहुनेछ। तपाईँलाई लाग्छ तपाईँको पक्षमा कोही मानिसहरू पनि उभिँदैनन्। तर एउटा कुरा चाहिँ, जब तपाईँ परमेश्वरतर्फ त्यो अवस्थामा फर्कनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनभने तपाईँ मानिस हो भन्ने कुरा उहाँ जान्नुहुन्छ, तपाईँ परमेश्वरले चुनेको व्यक्ति हो भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, हाम्रा अधर्मी विचारहरू र हाम्रो बाटोहरू, हाम्रो दुष्टताको बाटोहरूलाई हामीले त्याग्नु परेको छ। बरु परमेश्वरको चरणमा, पवित्र परमेश्वरको नजिकमा हामी फर्कन परेको छ। जब हामी फर्कन्छौँ नि, हाम्रा सबै कुरालाई भुलिदिएर, बिर्सिदिएर परमेश्वरले हामीलाई कृपा गर्नुहुन्छ। परमेश्वरबाट निगाह र कृपा पाउने व्यक्ति, त्यो व्यक्ति आशिषित व्यक्ति हो। अनि यहाँ लेखिएको छ, परमप्रभुतिर त्यो फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। प्रिय दर्शकवृन्द, यो वचन जो मैले तपाईँको अगाडि भनिराखेको छु, बोलिराखेको छु, तपाईँलाई कस्तो लाग्छ?
एकचोटि आफ्नो हृदयमा तपाईँ एकान्तमा एकाग्र भएर सोच्नुहोस्, के तपाईँले आफूले प्राप्त गर्ने समयसम्म, के तपाईँले समय र मौका हुँदा परमप्रभुलाई पाउनको निम्ति तपाईँले आफूलाई व्यस्त बनाउनु भएको छ? उहाँ तपाईँको नजिकमै, तपाईँको घरको ढोकाको नजिक, तपाईँको अफिसको ढोकाको नजिक, अथवा तपाईँ जुन ठाउँमा इन्गेज हुनुहुन्छ तपाईँको नजिक उहाँ हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? यहाँ लेखिएको छ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, यहाँ लेखिएको छ। दर्शकवृन्द, समय परिस्थिति बितेर जान्छ, भोलि के हुन्छ हामी जान्दैनौँ, हामीलाई थाहा छैन। त्यसकारण दुष्ट मानिसको स्वभाव हामीमा छ भने हामीले त्यो दुष्टताको बाटोलाई त्याग्नु पर्यो। अधर्मी विचारलाई हामीले पालिराखेका छौँ, त्यो अधर्मको विचारलाई त्याग्नु पर्यो। अनि त्यागेपछि परमेश्वरतर्फ हामी फर्कनुपर्छ। यदि परमेश्वरतर्फ हामी फर्क्यौँ भने उहाँले हामीलाई सित्तैमा क्षमा गर्नुहुनेछ। वचनमा लेखेको कुरा चाहिँ यही हो, यशैयाले भन्नुभएको कुरा चाहिँ यही हो। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ। यो अचम्मको कुरा। त्यसकारण प्रिय दर्शक, म तपाईँलाई हौसला दिन्छु, उत्साह दिन्छु। यदि तपाईँ यो वचन हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने जबसम्म परमप्रभुलाई पाउन सक्नुहुन्छ खोज्नुहोस्, उहाँलाई खोज्नुहोस्। उहाँ नजिक हुनुहुँदा नै, त्यो नजिक कसरी हुन्छ? प्रार्थनाद्वारा। त्यो नजिक कसरी हुन्छ? परमेश्वरको वचनको गहिरो अध्ययनद्वारा। जब नजिक हुनुहुनेछ, आफ्ना सबै कुरा परमेश्वरको चरणमा सुम्पनुहोस्, उहाँलाई भेट्ने प्रयत्न गर्नुहोस् आत्मामा, अनि उहाँले कृपा गर्नुहुन्छ र आफ्नो अनुग्रह र आफ्नो शान्तिमा उहाँले राख्नुहुन्छ। यहाँ भनिएको छ, हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरको वचनले तपाईँ र मलाई आशिष मिलेको होस्। हस् त दर्शकवृन्द, समयले बिदा मागेको छ। अर्को हप्ता अर्को समय तपाईँको बिचमा वचनको आशिष लिएर आउने नै छु। प्राविधिक मित्र अरुण र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन्छौँ। जय मसीह अनि नमस्कार।